प्राविधिक कठिनाई नआए कक्षा 12 को नतिजा भोलि सार्वजनिक हुने भएको छ। हो साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्राविधिक कठिनाई नभए भोलि सार्वजनिक गर्ने गरी तयारी गरिसकेको छ। बोर्डले उत्तर पुस्तिका परीक्षणपछि पुनः परीक्षण तथा रुजु र डाटा इन्ट्रीको काम सकेर त्रुटि अध्ययन गरिरहेको जानकारी दिएको छ। त्यसैगरी बोर्ड उच्च स्रोतका अनुसार प्राविधिक कठिनाई नआए भोलि नै नतिजा सार्वजनिक हुनेछ। प्रविधिमा समस्या आएमा पर्सिसम्म नतिजा सार्वजनिक हुने बोर्डले जनाएको छ। बोर्डले गत वैशाख 14 गते शुक्रबारदेखि 24 गते सोमबारसम्म कक्षा 12 को परीक्षा सञ्चालन गरेको थियो। सो परीक्षामा 5542 विद्यार्थीका 4,91,497 विद्यार्थीहरू सहभागी थिए। जापानको एक परीक्षा केन्द्रसहित 1526 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। त्यसैगरी यो वर्ष पहिलो पटक बोर्डले स्वचालित छनौट प्रणालीको प्रयोग गरी परीक्षा केन्द्र निर्धारण गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बोर्डको प्राविधिक टोलीले पाइलट प्रोजेक्टको रूपमा एक सफ्टवेयर बनाई पहिलो पटक काठमाडौँ जिल्लाका परीक्षा केन्द्र स्वचालित र्यान्डम विधिबाट छानिएको हो। कक्षा 12 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार प्रकाशित हुने बोर्डले जानकारी दिएको छ। बोर्डले परीक्षामा प्रत्येक विषयमा सैद्धान्तिकतर्फ कम्तीमा पनि 75मा 35% अङ्क चाहिँ ल्याउनु पर्ने भनेर जानकारी दिएको छ। 35 अङ्कभन्दा तपाईँको कम आएमा तपाईँहरूको एनजी लाग्नेछ। एनजी भनेको फेल हो भनेर जानकारी दिएको छ। सम्भवतः भोलि 18 गते यानि कि शुक्रबार तपाईँको रिजल्ट आउने सम्भावना एकदम प्रबल छ। किन भन्दाखेरि पर्सि शनिबार हो, शनिबार त बन्द हुन्छ, शनिबार रिजल्ट आउँदैन। आयो भने तपाईँको भोलि आउँछ, आएन भने तपाईँको सन्डे रिजल्ट आउँछ भनेर बुझ्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छौँ।